हामीले पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 8बाट चाहिँ वडा नम्बर 8 भित्र चाहिँ विभिन्न टोल बस्तीहरूमा छरिएर रहेका, अब यो चाहिँ खासमा आधिकारिक नेपाल सरकारबाट दर्ता भएको क्लब भन्दा पनि कतिपय अब आजै गठन गरेर ल्याएको क्लब पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ किन हामीले गऱ्यौँ भन्दा जस्तो गाउँघरमा दुःखद घटना घटेको समयमा अब कसैको मरिमर हुन्छ, कोही बिरामी भएर हाम्रो अब गाउँतिर बेलुका रुङ्ने प्रचलन भएको हुन्छ, त्यस्तो बेलामा चाहिँ यो कुर्सी चाहिँ तपाईँहरूले त्यहाँनिर लगेर राखेपछि त्यो आफ्नो छर छिमेकमा त्यतातिर पर्दाखेरि चाहिँ यो कुर्सीको भाडा नलिकन निःशुल्क रूपमा संस्थाले त्यो कुर्सी दिनुपर्छ। यो चाहिँ मैले तपाईँलाई अहिले जानकारीको लागि भनेको, पछि फेरि वडा कार्यालयबाट लगेको कुर्सी नै संस्थाले भाडा लाउँदैछ अरे भन्दा त हामीले सोचेको लक्ष्य पुरा हुँदैन, एउटा त्यो भयो। अब अर्को संस्थाको लागि चाहिँ संस्थामा भएका अलिकति कुर्सीमा यति कुर्सी थपिँदाखेरि अब बिहेहरूतिर त्यस्तोतिर त भाडा लाउने आफ्नो आफ्नो संस्थाको नियम हुन्छ, त्यो अन्तर्गत तपाईँहरूले लग्दा भइगयो होइन। अब हामीले आज जम्मा यहाँ 10वटा क्लब आउनु, हामीले 14वटा संस्थाको नाम टिपेको छ, आउँदै हुनुहुन्छ होला कोही। त्यो मध्ये सबैभन्दा धेरै चाहिँ अब शुक्रबारे बजारमा हामीले त्यहाँ सामुदायिक भवन निर्माण गऱ्यौँ। नगरपालिकाको लागतमा यसपालि यो हाम्रो 8 नम्बर वडामै एउटा सामुदायिक भवन त्यहाँनिर निर्माण भइसकेको छ। अर्को मिलनचोकमा त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ, त्यो अधुरो रहेको छ। त्यो सामुदायिक भवन बनाइसक्यो, सामुदायिक भवनभित्र बस्नको लागि कुर्सी नभएकोले गर्दा 50वटा कुर्सी चाहिँ शुक्रबार सामुदायिक भवनलाई सिङ्गो रूपमा अस्ति उही सामुदायिक भवनमै झारिदिएको छ।
बाटो चाहिन्छ त्यो बस्नु।
त्यो चाहिँ 50वटा लानको लागि अप्ठ्यारो हुन्छ भनेर। त्यो शुक्रबार एरियाको लागि चाहिँ त्यो 50वटा कुर्सी त्यहाँ भइसके पछाडि फेरि यहाँ छैन आज। त्यसो गर्दा शुक्रबारतिर पर्दाखेरि 10-15 कुर्सी त्यहीँबाट निकालेर लानुहुन्छ, फेरि त्यहीँ ल्याएर राखिदिनुहुन्छ। अरू बेला अब हामीले वडा स्तरीय कार्यक्रमहरू गर्दाखेरि त्यहाँनिर बसेर कार्यक्रम गर्छौँ। त्योदेखि बाहेकको चाहिँ अब हामीले आज सरकारसँग चाहिँ दर्ता भएका क्लबहरूलाई 15वटाको दरले, त्यो चाहिँ एउटा सरकारसँग दर्ता भएको, अर्को अलिकति ठुलो क्षेत्र ओगट्ने खालको, जस्तो अब यहाँको प्रभात सामुदायिक युवा क्लब छ, यो नेपाल सरकारसँग आधिकारिक दर्ता भएको क्लब भयो। तल मिरमिरे युवा समाज छ, त्यहाँनिर चाहिँ दर्ता भएको क्लब हो, त्यो क्लब भयो। अब मङ्गलबारेमा एउटा मङ्गलबारे देउसी भैलो समाज भन्ने छ, तर त्यहाँ चाहिँ मङ्गलबारे 20 बिघे ठुलो क्षेत्रलाई त्यो क्लबले हेर्नुपर्ने भएकोले गर्दा, त्यो बजार भएकोले गर्दा त्यसलाई पनि 15वटा नै वितरण गर्ने भन्ने छ। जम्मा 4वटालाई 15-15वटाको दरले, त्योदेखि बाहेकको अरू सबै संस्थालाई 12-12वटाको दरले, सुरुमा हामीले 10-10वटाको दरले राखेको थियौँ। अब 10वटा दिँदाखेरि अलिक भन्दा मजा आएन क्या, एक दर्जन दिएको थियौँ भन्ने त बनाऊँ न भनेर एक एक दर्जनको दरले चाहिँ त्यो हामीले विनियोजन गरेको छ। अब हामीले जम्मा तपाईँहरूलाई चाहिँ हाम्रो कुर्सी किन्ने बजेट भनेको जम्मा 1 लाख रुपियाँ हो। यो आर्थिक वर्ष 2081-82 चाहिँ वडा कार्यालयले हामीले अस्ति असारमै बजेट बनाउँदाखेरि वडाभित्रका क्लबहरूलाई सहयोग गर्नको लागि भनेर 1 लाख रुपियाँ पैसा राखेको थियो। त्यो 1 लाख रुपियाँबाट हामीले कुर्सी किनेको। अब मैले तपाईँलाई कुर्सीको सरसर्ती हिसाब भन्दाखेरि हामीले 1 लाख रुपियाँको कुर्सी 500 रुपियाँ कोटाले हामीले कुर्सी किन्यौँ, प्लास्टिकका कुर्सी, उही कुर्सी हो, त्यो पछाडि बसिराख्नु भएको कुर्सीहरू हो। 500 रुपियाँ कोटाको दरले कुर्सी किन्दाखेरि अब यो के हुन्छ भने मसँग व्यक्तिगत रूपमा म नवीन कार्कीले कुर्सी किन्दाखेरि र कार्यालयले कुर्सी किन्दाखेरि फरक पर्छ। किनभने म गएर कुर्सी किन्दाखेरि भ्याट बिल ल्याउँदिनँ, 13% पैसा त्यहाँबाट जोगिन्छ, नगरपालिकाले कन्सल्टेन्सी काट्दैन, त्यहाँबाट जोगिन्छ होइन। र अब हामीले दोकानेकोबाट सामान ल्याइसके त कन्सल्टेन्सी काटिने कुराहरूमा त उसले त भ्याटको कन्सल्टेन्सीको जोडेर मात्रै हामीलाई दाम भन्छ होइन। त्यसले गर्दाखेरि हामीले त्यस पछाडि हामीले कुर्सीको पछाडि लेखेको पनि छौँ, पस 8 भनेर लेखेको छ। त्यो लेख्नेले पनि अलिकति पैसा लगेकोले गर्दा हामीले 195वटा कुर्सी खरिद गरेको भनेको 5वटा कुर्सीको दामले अरू सबैतिर मेकअप भयो होइन।
मेन्टेन भयो।
5वटा कुर्सीको दामले त्यहीँ नत्र 200वटा आउँथ्यो, 1 लाख रुपियाँको 500को दरले किन्दा 200वटा आउँथ्यो।
भाइ।
5वटा चाहिँ त्यसरी 500 रुपियाँ गोटाको दरले खरिद गर्दा ती कुराहरूमा विनियोजन भएकोले गर्दाखेरि 195वटा कुर्सी हामीसँग छ। त्यो 195वटा कुर्सीलाई नै हामीले वितरण गर्ने हो। त्यसमा हामीले यहाँनिर वितरण गर्ने अरू नपुगेको कुर्सी लगभग 50 थान जति कुर्सी चाहिँ हामीले नगरपालिकासँग माग गरेको छ। नगरपालिकाको तर्फबाट चाहिँ त्यो 50 थान कुर्सी यहाँनिर वितरण हुन्छ। अब यहाँबाट हामीले तपाईँहरूलाई दिइसकिसके पछाडि यो भरपाई बिलहरू लगेर माथि पेस गरेर भुक्तानी गर्ने क्रममा चाहिँ त्यो माथि नगरपालिकाको उतैबाट भुक्तानी मिल्छ र त्यसरी चाहिँ यसको फरफराक हुन्छ होइन। यो चाहिँ तपाईँहरूलाई मैले किन भन्दा कुर्सी किन्नु अहिले हाम्रो चाहिँ खालको मानसिकता के भनेको छ भने कुर्सी किन्यो, कतिमा किन्यो, कति पैसा छुट्याएको थिएँ, हामीलाई दिएछ गरे बाँडेर खायो नि भन्ने खालको एउटा नहोस् भन्ने हिसाबले मैले तपाईँहरूलाई पारदर्शी ढङ्गले कुर्सीको पैसा 1 लाख रुपियाँ, 1 लाखमा हामीले 500 रुपियाँ वटाले कुर्सी किनेको, त्यसमा यसरी यसरी चाहिँ कन्सल्टेन्सीहरू काट्दाखेरि 5वटा कुर्सी हामीसँग कम आएको कुराहरू मैले तपाईँहरूलाई जानकारीको लागि यो अनुरोध गरेँ। र यो कुर्सीहरू लगेर हामीले गाउँमा चाहिँ मरिमरो पर्दाखेरि अर्थात् कसै कसैको हुन्छ नि त, हस्पिटलले मान्छेलाई फर्काइदिएको हुन्छ, बिरामी भएर बसेको बेलामा चाहिँ लामै समय पनि कहिलेकाहीँ गाउँमा रुङ्न बस्नुपर्छ, त्यस्तो बेलामा दुःख बेलामा चाहिँ दिनुपर्छ भनेर यो त्यो हामीले निःशुल्क रूपमा वितरण गर्ने हो। त्यसमा दुईवटा संस्था चाहिँ यो किराँत फाल्गुनन्द युमा माङहिम भन्ने पारी शान्तिचोकमा भएको संस्था, यो चाहिँ त्यहाँनिर यो किराँत धर्मको एउटा मन्दिर हो। त्यहाँनिर चाहिँ त्यो शान्तिचोक एरिया वरिपरि अरू हाम्रो यो खालको संस्थाहरू नभएकोले गर्दाखेरि त्यही माङहिममा एउटा सामुदायिक भवन पनि छ। त्यही सामुदायिक भवनमा सामान लगेर राख्ने, अरू बेला कार्यक्रम त्यहाँ पनि गरिन्छ। शान्तिचोक आसपास चाहिँ माङहिमको यो माङहिमले लाने यो कुर्सी चाहिँ शान्तिचोक आसपासमा माङहिमले सहयोग गर्नु पर्यो। अर्को दाजुहरूको संस्थाको नाम के भयो?
हाम्रो सरिक मार्ग, मार्ग।
स्वर्गिक मार्ग भन्ने हाम्रो यो ट्रान्समिटरदेखि तलपट्टि छ संस्था। त्यो संस्थाको वरिपरि पनि अरू क्लब नभएकोले गर्दाखेरि त्यो संस्थाले लगेर त्यहाँ आफ्नो भवनमा राख्छ, त्यहाँबाट वितरण गर्छ भनेर हामीले त्यसरी बनाएको छौँ। हामीसँग अहिले कति 10वटा आयो भने सचिव सर? 10वटा। त्यसमा प्रभात सामुदायिक युवा क्लबको मामा आउनुभयो, अर्को को पो भर्खर आउनुभयो, मिरमिरे, मिरमिरे क्लबको दुईवटा, केर्खाको भइसक्यो, त्यतिवटा आउनुभएको छ। अब हामीले यो कार्यक्रमलाई चाहिँ ढिला नगरिकन अब कुर्सी वितरणमै हामी जान्छौँ। त्यो यो कुराहरू तपाईँहरूको माझमा राख्दै आज वडा कार्यालयले बोलाउँदाखेरि तपाईँहरू उपस्थिति भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब हामी तल गएर क्रमशः अहिले भर्खर आउने प्रभात सामुदायिक युवा क्लब, मिरमिरे क्लबले यहाँ ल्याएर छाप दिनु होला। सचिव सरले कागज बनाएपछि हामीले तल गएर हस्तान्तरण गर्दै गर्छौँ। अरू हामी सबैजना तलै जाउँ, यहाँ कागज बन्द गर्छौँ, तल हस्तान्तरण गर्दै गर्छौँ।
बनेको चाहिँ अब जाउँ, अरू चाहिँ बनाएर। ए हामी ए साइलो कुन लाने, ए कुन कलर आइज।
यो दिनुपर्छ, अहिले फेरि गजाङ गजाङ हुन्छ। छापिदिनु भएन 15वटा मिरमिरे, अरूलाई त 12 12वटा, मिरमिरे र प्रभात
मिरमिरे 15। हाम्रो होइन
घर गाउँको लागि भनेर न्यु खोज्न आएको थिएँ वडा अध्यक्षसँग, होइन रहेछ।
मङ्गलबारेको छापै आइपुगेको छैन, मङ्गलबारेले अहिले पाउँदैन छाप्नलाई। छाप नै ल्याएको छैन। त्यो अस्तिको त भजन कीर्तनको समूहको हो, त्यो अर्कै हो। पहिला पहिला छाप ल्याउने अनि मात्रै पाउँछ। मैले भनेको छु त्यो एउटा देउसीको संस्था छ अरे नि, मङ्गलबारे हो, त्यसको चाहिँ छाप चाहियो।
12वटामा भाग परेछ।
मैले भनिरहेछु अघि तुलसा दिदी अध्यक्ष हुन्छ अरे, तुलसा दिदीलाई भन गरेर छाप लिएर आउनु भनिरहेको थियो। अनि त्यहाँ भाउजूलाई पठाइ, भाउजू र अरू दिदी आउने भन्दै हुनुहुन्थ्यो, सरिता भाउजू र
11 12 12मा भागी पर्यो दाजु।
को आइपुगेन भन्ने, को आइपुगेन
देउसी भैलोमा मन्दिरलाई दिने होइन, मन्दिरलाई दिने होइन। अब खायो भने खायो, मन्दिरलाई दिनको लागि ल्याएको होइन क्या। छिमेकी माइतीको 12वटा साइड लाउनु त।
हो साइड लग भाइ, साइड लगाऊ त।
मिलन चोकको, मिलन चोकको ल यो कतिवटा छ? 12वटा। अब तपाईँहरूको मिलन चोकको
एउटै कलर लानु पर्यो ल।
हुन्छ।
यो त उतातिर छानिसक्यो।
किराँत फागुनन्द युमा माङहिमको 12वटा।
यतै यो 12वटा।
संयुक्त समाज सेवा क्लब कतिवटा छ यहाँ? स्वर्गीय मार्ग सङ्घ नेपालको
मार्ग नेपालको लु 12वटा एक
12वटा। खै त अनि कुर्सी
यो कसले लाने? यो त 12वटा
भएको सानो नि त्यहाँ बनेर।
भित्र छ कि छैन हेर्नु त। ए हजुर हजुर, म त यो भिडियो खिच्छु, उहाँले फोटो।
कुर्सी त देखिएन होला नि। अगाडि राख्यो भने मान्छे देखिँदैन फेरि।
दर्शकवृन्द नमस्कार, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 8 स्थित यो वडा कार्यालयबाट उपस्थित भएको छु र यहाँ हाम्रा वार्ड अध्यक्ष नवीनजङ कार्की हुनुहुन्छ र आज उहाँको नेतृत्वमा यहाँ वडाभित्र चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ कुर्सीहरू वितरण भएको छ र यसै विषयको सेरोफेरोमा म उहाँसँग जोडिन गइरहेको छु। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, हार्दिक नमस्कार छ। ल हजुर, आजको यो प्रोग्राम अथवा यो छोटो कार्यक्रम कस्तो हो अलिकति छोटकरीमा हाम्रो दर्शकलाई।
हजुर धन्यवाद, नमस्कार। यो चाहिँ के हो भनेदेखि हाम्रो पथरी संसारी नगरपालिका वडा नम्बर 8 ले आर्थिक वर्ष 2081-82 को बजेटमा चाहिँ 1 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यसमा नगरपालिकासँग केही कुर्सी 50 थान जति कुर्सी माग गरिकन चाहिँ 8 नम्बर वडाभित्र भएका विभिन्न क्लब, समुदाय, संस्थाहरूलाई चाहिँ विभिन्न यो मरिमराउ दुःखदको घटनाहरू घटेको समयमा चाहिँ निःशुल्क रूपमा प्रदान गर्नको लागि र अन्य बेला क्लबको चाहिँ अरू विवाह, व्रतबन्ध आदि कार्यक्रमहरूमा वितरण गर्नको लागि, गाउँमा चलाउनको लागि क्लबमा भएका कुर्सीमा थप सहयोग मात्रै गरेको हो।
हजुर
यो
हजुर, जम्मा वार्ड नम्बर 8 मा कति जनसङ्ख्या रहेको छ तपाईँको वार्डभित्र?
जनसङ्ख्या लगभग 7000 भन्दा माथि छ।
हजुर
त्यसमा हामीले आजको कार्यक्रममा 14-15वटा संस्थालाई वितरण गऱ्यौँ।
हजुर
यो वितरण गरेको चाहिँ यसो सबै विभिन्न टोल 8 नम्बर वडाका सबै टोलहरूलाई भेट्छ आज वितरण गरेको कुर्सीहरूले क्षेत्रहरूमा।
हजुर। अब यो वार्ड नम्बर 8 का जनताहरूले अब विकासका पूर्वाधारहरू अथवा विभिन्न चाहिँ एउटा योजनाहरू कसरी पाइराखेको छ, तपाईँको कार्यकालमा के कस्तो अवस्था रहेको छ, अहिले के के भइसक्यो, के के हुँदैछ, के के हुनेवाला छ छोटकरीमा?
अब यो भन्दै जाँदा लामै हुन्छ होइन।
लाभै हुन्छ
अब के के काम गर्दैछौँ भन्ने कुरा त मैले त किन नराम्रो भन्थेँ आफूले गरेको काम होइन।
र जनताले देख्छ नि त होइन?
उपस्थित अब तपाईँले चाहिँ यहाँ हाम्रो 8 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई सोध्नुभयो भने उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर
हामीले सकभर अहिले चाहिँ अब राज्यको व्यवस्था परिवर्तन भइसके पछाडि जनताको अवस्था परिवर्तन गर्ने कुरामा चाहिँ होइन, यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका कुरामा चाहिँ अलिक मुख्य रूपले बजेट विनियोजन गरिराखेका छौँ।
हजुर हजुर
त्यो अब जनताको चाहिँ हिजो गाउँ गाउँमा आएको सिंहदरबारलाई चाहिँ जनताको घर घरसम्म कसरी लान सकिन्छ भनेर हामीले चाहिँ काम गरिराखेका छौँ।
हजुर गर्नु। ल, छोटो प्रतिक्रियाहरू एउटा आफ्नो वार्डमा भइरहेको कुराहरूलाई दर्शाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
धन्यवाद।
वार्ड नम्बर 8बाट हामीलाई कुर्सी 12वटा दिएर सहयोग गर्नुभएको छ।
के भन्नुहुन्छ हाम्रो अध्यक्षज्यूलाई यो वार्ड नम्बर 8लाई?
अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
हजुर
हाम्रो संस्थाको तर्फबाट पनि,
लगायत अब जनप्रतिनिधि सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हजुर
हामीलाई कुर्सी दिएर सहयोग गर्नुभएकोमा, सहयोगी मन फैलाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न
हजुर
हाम्रो निजी तर्फबाट पनि, हाम्रो संस्थाको तर्फबाट
संस्था
संस्थाको तर्फबाट।
पनि उहाँहरू वार्ड नम्बर 8 वडा
धन्यवाद भन्न चाहन्छु।
अनि यो दर्शकबिन, अहिले तपाईँहरूले चाहिँ यहाँ वार्ड नम्बर 8बाट कुर्सीहरू नेपाल सरकारमा दर्ता भएको क्लबहरूलाई 15वटा र नयाँ भर्खर खोलिएका क्लबहरू संस्थाहरूलाई चाहिँ 12वटाको दरले वितरण भइसकेको भिडियोहरू यहाँहरूलाई मैले राखेको छु।
कार्यालय टिमलाई नै धेरै धेरै।
वडा नम्बर 8बाट यो आयोजित कार्यक्रम यहाँलाई के कस्तो लाग्यो यो भिडियो हेरेर आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै म पनि अहिले यहाँहरूबाट छुटिन्छु। फेरि अर्को भिडियोमा तपाईँ हामी भेट्ने नै छौँ। तबसम्मको लागि नमस्कार।